हामी बदमताम चिया बगानबाट यहाँ रङ्गित चिया बगानलाई हामी सपोर्ट गर्न आइरहेका छौँ है। र हामी अहिले जति पनि भेला भएका छौँ यहाँ हामी बदमतामबाट आएको हो र यहाँ हाम्रो भाइ साथीहरू सबै आएका छौँ र हामी निस्वार्थ भावले सपोर्ट गर्दैछौँ र हामी आह्वान गर्छौँ अरू कमानहरू पनि टी गार्डन पनि आएर यसरी रङ्गितलाई सपोर्ट गरिदिनुहोस् भनेर। र हामीले रङ्गितमा जुन प्रकारको अहिले यो उयो चलिरहेछ, भोलिको दिनमा अरू कमानमा पनि त्यस्तो प्रकारको उयोहरू दबाउहरू नपरोस् भन्ने चाहिँ मलाई लाग्छ है। र मेरो यति छ, यहाँ मेरो भाइ साथीले के भन्नु चाहन्छ है, यहाँ साथीबाट पनि धेरै उयो सुन्न सक्छौँ।
ल सर्वप्रथम नमस्कार। ल हामी चाहिँ यहाँ एउटा के लिएर आयौँ भने चाहिँ हामी बदमताम शाखाबाट चाहिँ हामी यहाँनिर एउटा जुन चाहिँ यो हाम्रो यता रङ्गलिटमा जुन चाहिँ एउटा मालिकवर्गको अत्याचार अन्याय हुँदैछ र भोलिको दिनमा हामीलाई पनि यो नआउला भन्ने चाहिँ होइन, एउटा नसोचौँ। भोलिको दिनमा हामीलाई मलाई खाने बाघले तपाईँहरूलाई पनि खानु सक्छ र यो चाहिँ हामी पनि एउटा पूर्ण रूपमा बदमतामको एउटा हामी स्वयं म चिया श्रमिक होइन र यसमा एउटा सपोर्टिङको लागि र एउटा समर्थन जनाउँदै साथसाथ अन्य बगानको पनि हाम्रो एउटा मजदुर चिया बगानको श्रमिकहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि यसमा चाहिँ एउटा भारी मतले उहाँलाई एउटा सकाएर जुन चाहिँ हाम्रो एउटा डिमान्ड फुलफिल होस् भन्ने चाहिँ म यही चाहन्छु।
अहिलेको सिचुएसन हेर्दाखेरि मलाई यस्तो लागिरहेछ है, हाम्रो सर अध्यक्ष है अजय एडवर्डले जुन उहाँको योगदान दिनुहुँदैछ, यो योगदान चाहिँ पाठ हो भनौँ न, एउटा शिक्षा हो भनौँ न। र हरेक पहाडको नेताहरूलाई जस्तै आज 2 दिन भयो है उहाँ अनसन बसेको, र यो अनसनमा अब अरू नदेखा तापनि हाम्रो अजय सरले चाहिँ एकदम योगदान दिइरहनु भएको छ है। यसमा चाहिँ म उहाँलाई समर्थन जनाउँछु र धेरै खुसी पनि लागिरहेछ होइन। र जुन यहाँ आज अत्याचार भइरहेछ यहाँ टी गार्डन है, यहाँ गार्डनमा त्यो मालिकवर्गले गरिरहेछ, यो चाहिँ एकदमै यहाँ हाम्रो साथीले भनेको जस्तै कुनै कमानलाई पनि पर्नु सक्छ भोलिको दिन। र आज यसरी हामीले हरेक कमान एक एक भएर लड्यौँ भने उहाँ मालिक पक्षलाई केही हामीले केही हदसम्म पुर्याउन सक्छौँ भनेर है यहाँ हामी पनि बदमताम शाखाबाट आएर र उहाँलाई यहाँ टी गार्डनलाई हामी सपोर्ट गर्दैछौँ।
हामी त एउटा सहायताको लागि आएको, किन सबैजना अब हामी कमान
तपाईँ पनि चियाबारी चिया बगानमै पर्नुहुन्छ र कुन चाहिँ चिया बगानको हुनुहुन्छ?
हाम्रो त कुसुमे। कुसुमे चाहिँ अब के कसरी चाहिँ अब गर्नुहुन्छ, अब हामी त के भन्नु र अरू होइन, उहाँलाई कसरी निदान अब गर्नुहुन्छ।
हामी विशेष गरी चाहिँ यहाँनिर है यो रंगनीट चिया बगानमा चाहिँ अब एउटा यो बन्द भएको है एउटा मालिक पक्षको दमनको यो कुरा सुनेर चाहिँ हामीले है हामी कसै पार्टीगत हिसाबले होइन, तर एउटा हामी टी गार्डन, हामी सिङताम टी गार्डनबाट आएको है, सिङताम टी गार्डनको एउटा लेबरको हैसियतले हामीले है उहाँहरूलाई पनि एउटा दुःख परेको घटनामा अब हामी सामेल भएर हुनु भनेर आज हामी आएको हो यहाँनिर है रंगनीट चिया बगानमा है। यो मालिकको यो कमानमा मात्रै होइन, यो सानो कमानमा मात्रै होइन, तर जुनै कमानमा पनि अहिले मालिक पक्षको एकदमै दमन भइरहेको छ है। एकदम अहिले उहाँहरूले अब ठुल्ठुलो एउटा होटलहरू बनाउने प्रोजेक्टहरू, बाटोहरू खनेर है यहाँको चिया बगानहरूले उनीहरूले नै नष्ट गरिरहेको छ। तर यो चाहिँ अब हामीलाई यहाँको यहाँ बसेको हाम्रो है पिता पुर्खाले यहाँनिर पिता पुर्खादेखि गरेको यो हाम्रो है चिया बगान हो है, सम्हालेर राखेको। तर उनीहरूले यहाँनिर लिजमा उहाँहरूले लिएर पनि यो हाम्रो जमिनलाई उहाँहरूले उहाँहरूको बनाउने, उहाँहरूले लिजमा लिएर पनि उहाँहरूकै भन्ने हिसाबले उहाँहरूले ठुल्ठुलो प्रोजेक्टहरू यहाँ तयार गरिरहेको छ है। तर यो चाहिँ हामी कदाचित हामी यो जति पनि दार्जिलिङ पहाडमा है जति पनि 86वटा कमानहरू छ हामी सबै एकत्रित हुनुपर्छ। यहाँनिर एउटा पार्टी जाति धर्म आउँदैन, तर है हामी यसलाई शोषण भएको जग्गामा एउटा चिया कमान है चिया बगानमा यहाँनिर हामी श्रमिकहरूलाई एकदम शोषण भएको जग्गामा चाहिँ हामी सबै नै उठ्नुपर्छ। यति बेला चाहिँ हामी सबै कसै पार्टीबाजी है जाति कोही हेर्नु हुँदैन है, उहाँहरूलाई परिरहेको छ आज है। हाम्रो कमान पनि त्यसरी नै बन्द हुन्छ है, तर यस्तो खालको बन्दहरू नहोस् है। यहाँनिर पढ्ने नानीहरू छन् धेरै है, कतिजनाहरू टाढा टाढो गएर काम गर्छन् है। यहाँ कति आमा बाबाहरूले यहाँनिर चिया बगानमा नै काम गरेर उहाँहरूले जीविका चलाएर आफ्नो नानीहरू पढाइरहेका छन् है। उहाँहरूलाई एउटा अहिले एकदमै प्रेसर आइरहेको छ है, यसरी बन्द गरिदिन्छ मालिकले। मालिकको अनेक उहाँहरूले अब यो चिया बगानबाट सायद उहाँहरूलाई ज्यादा थोर उयो एउटा बेनिफिट नाफा भएन होला र उहाँहरूले एउटा ठुल्ठुलो प्रोजेक्टहरू यहाँ ल्याउँछु भनेर उहाँहरूले त्यो प्रोजेक्टहरू तयार भयो भने के हाम्रो यहाँनिर लेबरहरूलाई उहाँहरूले राख्छ, उहाँहरूले काम दिन्छ हामीलाई? त्यो कदाचित हामीलाई दिँदैन उहाँहरूले है। हामीलाई बिस्तारै बिस्तारै हटाउनु, हामीलाई पलायन गर्नु लागि उहाँहरूले यो ठुलो षड्यन्त्र गरिरहेको छ। यसमा चाहिँ हामी घोर विरोध गर्छौँ। सिङतामवासी त के, हामी पहाडवासीले नै यसमा घोर विरोध गर्नुपर्छ है। भोलिको दिनमा यस्तो नहोस्, अरू जग्गामा यो आइ नपरोस् है। यो रंगनीट चिया बगानमा अहिले जसरी यहाँ दमन गरिरहेको छ। यो दमनहरू उहाँ अरू जग्गा नहोस्।
म 15 नम्बर समष्टि पोखरेबुङ सेलेबुङ चामुङ समष्टिलाई 15 नम्बर भनिन्छ। म पनि त्यहाँको श्रमिकको छोरा हो कि। र आज यो रङ्गीत चिया बगानको एउटा जनताप्रतिको जुन चाहिँ अवहेलना अत्याचार अन्याय अत्याचार गरिएको छ त्यस विषयलाई म समर्थन जनाउन म विजय प्रधान लगायत श्री अनिकेश प्रधान, कवि अनिकेश प्रधान र उहाँलाई जनसमर्थनको खाँचो त होइन, हामीले आफ्नो एउटा व्यक्तिगत विचारबाट समर्थन जनाउनु आएका छौँ। उहाँहरूलाई हामी के भन्नुभयो चाहिँ सबैले रङ्गलीलाई मात्रै परेको होइन, यो अर्को टी गार्डनमा पनि पर्छ, 86वटा पनि पर्छ। प्रत्येकले एकताको बल देखायो भने र यहाँको रङ्गीको जनताको समस्या समाधान भयो भने त्यसरी नै अरू चिया कमानहरूमा पनि यसरी सबै जनता एक भएर गऱ्यो भने चाहिँ समस्या समाधान हुन्छ। र जबसम्म हाम्रो अजय एडवर्ड, हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड र उहाँको श्रीमती यसरी अनसन बसिदिनु भएको छ र हामीले पनि उहाँलाई मोरली सपोर्टको लागि चाहिँ आज यहाँ रङ्गीत चिया बगानको चित्रे भन्ने जग्गा हो यो, खास गरी चित्रे भनिन्छ र यहाँ हामी जनसमर्थनको निम्ति आएका छौँ।
नमस्कार सबैलाई है। हामी चाहिँ पुल बिजनबारी गोक समष्टिबाट विशेष पुल बजारबाट चाहिँ हामी अब यस्तो पानीमा पनि अब हाम्रो अजय एडवर्ड सर अनसन बसेकोले गर्दा चाहिँ हामी पनि यहाँनिर उहाँलाई सहयोग दिनु लागि चाहिँ आज आएको। हामी अनसन कार्यलाई यति भन्न चाहन्छु कि अब जुन कुरा उहाँहरूले गर्नुहुँदैछ होइन, हामी सबैले पनि त्यही प्रकारले साथ दिनेछ र अब भोलिको दिनमा जेसुकै होस् होइन, तर भोलिको दिन अब यसरी नै अनसन बस्दै गरेपछि यो हाम्रो जुन कारणले चाहिँ हामी अनसन बसिरहेको छ त्यो चाहिँ सफल भएर गयोस् भन्ने चाहिँ हामी एकदम सोचेको छ। यो त एकदमै अब सोच्नुपर्ने चिजहरू होइन। अब पछि पछि अब जुन प्रकारले हाम्रो श्रमिकहरूको यो जग्गा छ, हाम्रो उहिलेदेखिको बहुत अब 100 वर्षभन्दा अगाडिदेखिको काम गरिरहेको होइन। अब यसरी नै हाम्रो जमिनहरू चाहिँ बाहिरतिरको मान्छेहरूले आएर लानु थाल्यो भने त भोलिको दिनको हाम्रो आफ्नो जग्गा भन्ने जग्गा पनि रहँदैन। र आज हामीले यसमा ध्यान दिएन भने चाहिँ अब भविष्यमा चाहिँ अब भविष्यमा आउने जेनेरेसनहरूको लागि चाहिँ हामीले केही पनि पछि नराख्ने जस्तो सम्भावना हुनेछ। र आज यो चाहिँ यसले चाहिँ अब यो सानो कुरा जस्तो कतिले सम्झिन्छ होइन, तर यसले चाहिँ बहुतै ठुलो कुरा पछि फ्युचर जेनेरेसनलाई यसले बताउँछ आजको सक्सेस हुनु र नहुनुमा चाहिँ। अब उहाँ हिजो नै हामीले चाल पायो उहाँको स्वास्थ्य अलिक ठिक छैन भनेर होइन, र आज पनि बसिरहनु भएको छ। र यसरी नै अब स्वास्थ्य अब खराब हुँदै गएपछि त अब केही न केही त अब यो त सरकारले त गर्नुपर्छ, किनभने यो त एकजना मान्छेको ज्यान हो होइन। अब यो यसरी अब सरकारले पनि नहेर्नु चाहिँ एकदमै उचित होइन, किनभने यो राम्रो कुराको लागि गरेको, हामीले कसै त्यस्तो आन्दोलनहरू पनि गरेको छैन, लडाइँ झगडा पनि गरेको छैन।
रङ्गित टी गार्डनलाई जस्तो मार्का परिरहेको छ, हाम्रो पनि टी गार्डन त्यस्तै हो।
र सम्पूर्ण हाम्रा कर्मचारीहरूलाई यहाँ आएर एकछिन नाराबाजी।
भोलिको दिनमा हामीलाई पनि यस्तो हेपासी हुन्छ भनेर साथ दिनुको लागि आएको।
कुसुमेङ टी स्टेटमा बस्छौँ। अब यो काण्ड चाहिँ अब यहाँ मात्रै हुँदैन, अरू जग्गा पनि हुनसक्छ।
सम्पूर्ण आन्दोलनकारीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरू जति पनि ढोकाभित्र बस्नुभएको छ भने कृपया बाहिर आएर एकछिन जोरदार तालले नारा लगाइदिने हामी अनुरोध गर्दछौँ।
र यहाँ के हो कसो हो भनेर बुझ्नु आएको हामी। अब अहिले अब यो पत्तीको सिजनमा यस्तो उस्तो अब दुनियाँभरको लफडा त्यस्तो त राम्रो हुँदैन।
जति पनि रङ्गीत चिया बगानका आन्दोलनकारी छ, जति रङ्गीत चिया बगानको आन्दोलनलाई सहभागिता निभाउनु निम्ति, सहयोग गरिदिनु निम्ति आउनुभएका महानुभावहरू बाहिर जति पनि छ उहाँलाई पनि हामी हार्दिक हार्दिक स्वागत जनाउँछौँ रङ्गीत चिया बगानको पक्षबाट।
त्यो बोनस दिने बेलामा यिनीहरूले अर्कै भन्छ, के भन्छ 20% पास भयो भनेदेखि किस्ती गरेर दिन्छु भनेर भन्छ। अब यस्तो यहाँको दुःख सुख चाहिँ कसले हेर्छ यो?
तपाईँहरू जति पनि भित्र बस्नुभएको छ भने तपाईँहरू कृपया एकछिन झलकमा ओल्टिदिने हामी सविनय अनुरोध गर्दछौँ।
त्यो भनेर चाहिँ हामी कुसुमेङबाट क्या हो कसो बिचरा लेबरहरूलाई हामीलाई पनि कुछ दिन पर्छ भनेर चाहिँ सहयोगको लागि चाहिँ हामी आएको।
र हामी चाहिँ के को लागि आएको भन्दाखेरि हामी चाहिँ रङ्गित पान्दाम खोपसिरी हामी एउटा समष्टिको हो र हामी पनि टी गार्डनको हो। आज जुन प्रकारले मालिकहरूको दमन नीतिले गर्दामा यहाँ रङ्गित चिया बगानको श्रमिकहरू भनौँ उहाँहरू अनसन बस्नुको लागि मजबुरी परेको छ। त्यस कारण के हुन्छ भन्दाखेरि हामी पनि गार्डनको हो। यस्तै प्रकारले कुनै दिन हामीलाई पनि त्यस्तो खालको अनसन बस्ने या आन्दोलनहरू गर्ने त्यस्तो खालको समस्याहरू आइपर्ला। त्यस कारणले हामी यहाँनिर सघाउनु आएको। रङ्गित भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी खुप्सिरिङ र रङ्गित चाहिँ भनौँ एउटा नङ र मासु जत्तिकै हामी एउटा साथीभाइहरू या प्रायः हाम्रो साथीभाइहरू छ र उहाँहरूलाई पर्दाखेरि चाहिँ चोट अलिकति लाग्यो भने नि हामीलाई पनि दुख्छ। त्यस कारणले चाहिँ हामी यहाँनिर सघाउनुको लागि आएका छौँ।
नमस्कार सबैजनालाई। हामी मङ्पुको टिम हो। मङ्पु हामी हाम्रो पार्टीको टिम हो। हामी मङ्पुमा हामीले हाम्रो पार्टीलाई एडवर्ड सरको विचार र भिजनलाई लिएर हामीले मङ्पुमा पनि काम गरिरहेको छौँ र त्यही मङ्पुको टिम आज उहाँले यो उठाएको मुद्दालाई आज जुन प्रकारको चिया कमानमा यो श्रमिकको एउटा समस्या भइरहेको छ, जुन चाहिँ उहाँले त्यो मुद्दालाई उठाएर यहाँ बस्नुभएको छ, त्यसलाई समर्थन गर्नुको लागि सबै हामी मङ्पुबाट यहाँनिर भेला भयौँ।
हाम्रो यो अनसन भएर जान्छ त्यति दिन नै हामी जति सक्दो हाम्रो सपोर्ट गर्ने चाहिँ सरलाई अब हाम्रो चाहना छ। र अब भोलि पनि आएर हामी यसरी नै अब कन्टिन्युस अब हामी आएर रिले गर्दै अब हामी।
रिले कार्यक्रममा हामी मङ्पुले पनि सपोर्ट गर्छौँ। सरकारले या त यहाँको एडमिनिस्ट्रेसनले जुन चाहिँ माग उठाएको छ त्यो मागलाई गम्भीरतापूर्वक लिएर चाँडोभन्दा चाँडो उहाँको समस्या के छ त्यो समस्यालाई समाधान गरोस्, अगाडि आएर उत्रिएको राम्रो। किनकि आज उहाँको कन्डिसन यो छ, उहाँलाई चाहनेहरू, पार्टीमा काम गर्नेहरू, पार्टीको समर्थकहरू थुप्रै छन्, दार्जिलिङभरि नै छन्। यदि सरकारले एडमिनिस्ट्रेसनले कुनै एउटा कदम उठाएन, सठिक कदम समयअनुसार उठाएन भनेदेखिलाई सायद यो मुभमेन्ट चाहिँ उग्र भएर जान्छ होला। सो दार्जिलिङको एडमिनिस्ट्रेसनको लागि र यहाँको प्रशासनको लागि त्यही समस्या हुन्छ होला। सो यो सबै कुरालाई बुझेर चाहिँ उहाँहरूले सठिक समयमै एउटा सठिक कदम उठाएको राम्रो।